नमस्कार, म ओम प्रकाश बुढाथोकी, स्वागत छ युट्युब च्यानल फर युमा। आजकल जहाँ गयो त्यहीँ एउटै कुरा सुनिन्छ, त्यो हाइड्रोको आइपिओ पर्यो कि परेन, नयाँ आइपिओ खुल्दैछ है भर्नुभयो। आखिर के हो त यो आइपिओ भनेको, यसबाट कसरी पैसा कमाइन्छ र तपाईँ आफ्नै घरमा बसेर मोबाइलबाट कसरी आइपिओ भर्न सक्नुहुन्छ? आजको यो भिडियोमा तपाईँहरूलाई कति पनि गाह्रो शब्दहरू प्रयोग नगरिकन साधारण गाउँले उदाहरण दिएर एकदमै सरल भाषामा बुझाउनेछु। भिडियो भने अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो हेरेपछि तपाईँ आफै आइपिओको मास्टर बन्नुहुनेछ। सबैभन्दा पहिले बुझौँ आइपिओ भनेको के हो त। आइपिओको पुरा रूप हुन्छ इनिसियल पब्लिक अफरिङ। यसलाई अझ सजिलो बनाउन एउटा गाउँको कथा सुनौँ। मानौँ हाम्रो गाउँमा एकजना हर्कबहादुर दाई हुनुहुन्छ, राई होइन है, दाई हुनुहुन्छ। उहाँले एउटा सानो कुखुरा फर्म चलाउन चाहनुहुन्छ। कुखुरा फर्म एकदमै सानो चलिरहेको छ। अब हर्कबहादुर दाईलाई त्यो फर्म ठुलो बनाएर गाउँभरि अन्डा र मासु पुर्याउने ठुलो रहर जाग्यो। तर समस्या के भयो भने फर्म ठुलो बनाउन उहाँलाई 10 लाख रुपैयाँ चाहियो। उहाँसँग त्यत्रो पैसा छैन र बैंकसँग ऋण ब्याजमा लिन पनि उहाँ डराउनु भयो। अनि उहाँले एउटा कायदाको उपाय निकाल्नुभयो। उहाँले आफ्नो कुखुरा फर्मको हिस्सालाई साना साना 100 रुपैयाँका टुक्राहरूमा विभाजन गर्नुभयो, जसलाई हामी सेयर भन्छौँ। अब उहाँ गाउँको एउटा चौतारीमा जानुभयो र सबै गाउँलेहरूलाई जम्मा गरेर भन्नुभयो, हेर्नुहोस् गाउँले दाजुभाइ, म मेरो कुखुराको फर्म ठुलो बनाउँदैछु, जसलाई इच्छा छ प्रति टुक्रा 100 रुपैयाँको दरले मलाई पैसा दिनुहोस्। तपाईँ जति पैसा दिनुहुन्छ मेरो कुखुरा फर्मको त्यति नै हिस्साको मालिक तपाईँ बन्नुहुनेछ। भोलि फर्मले नाफा कमाउँदा तपाईँहरूले पनि आफ्नो हिस्सा अनुसारको नाफा पाउनुहुनेछ। हो, हर्क दाईले यसरी गाउँलेहरूबाट पैसा उठाएर आफ्नो फर्मको हिस्सेदार बनाएको यही प्रक्रिया नै आइपिओ हो। नेपालमा हाइड्रो पावर, बैंक वा अन्य ठुला कम्पनीहरूले ठ्याक्कै यही तरिकाले जनताबाट पैसा उठाएर आफ्नो व्यापारको भोल्युम बढाउँछन्। त्यसलाई नै हामीहरूले आइपिओ भनेर अप्लाई गरिरहेका हुन्छौँ। लौ, आइपिओ के हो भन्ने त बुझियो। अब यसमा लगानी गरेर मालिक बन्नका लागि हामीलाई के के चाहिन्छ त? नेपालमा घरमै बसेर मोबाइलबाट आइपिओ अप्लाई गर्नको लागि मुख्यतया यी चार चिजहरू चाहिन्छ। 1 बैंक खाता, 2 डिम्याट खाता, 3 सिआरएन नम्बर र 4 मेरो सेयर खाता। यी चारवटा चिज तपाईसँग हुनुपर्छ। अब सामान्यतया सर्टकटमा यी चारवटा कुराहरूलाई बुझौँ। एक बैंक, अब कुन कुन बैंकबाट खोलेपछि भर्न मिल्छ भन्ने लागेको हुनसक्छ। नेपालमा भएको जुनसुकै बैंकबाट पनि खोल्न खाता छ भनेपछि त्यो तपाईँले भर्न मिलिहाल्छ, चाहे त्यो क, ख वा ग वर्गको जुनसुकै भए पनि भर्न मिल्छ। र दोस्रो कुरा रह्यो डिम्याट खाता। डिम्याट खाता कस्तो हो भन्ने लाग्न सक्छ। यो जसरी बैंक खातामा पैसा राख्छौँ नि हामीले, त्यसरी नै हामीले किनेको सेयर राख्ने एउटा बाकस हो। अब यो कहाँ गएर खोल्ने भन्ने लाग्न सक्छ। यो पनि तपाईँले जहाँ बैंकमा गएर खाता खोल्नु भएको हुन्छ त्यहीँबाट पनि खोल्न मिल्छ र ब्रोकरबाट पनि खोल्न मिल्छ। तपाईँहरूलाई सजिलो बैंकबाटै खोल्नु होला। मैले तेस्रो नम्बरमा भनेको थिएँ सिआरएन नम्बर। यो सिआरएन नम्बर भनेको यो बैंकले एउटा विशेष कोड दिन्छ। तपाईँले त्यहाँ डिम्याट र खोलिसकेपछि तपाईँको डिम्याट खातालाई र बैंक अकाउन्टलाई जोड्ने, तपाईँले आइपिओ अप्लाई गर्दाखेरि बैंकको अमाउन्ट काटियोस् भनेर बैंकले दिने एउटा त्यसलाई कनेक्ट गराउने एउटा कोड हुन्छ। त्यो कोड सिआरएन नम्बर हो। त्यो तपाईँले खाता खोल्दाखेरि बैंकले नै उपलब्ध गराउँछ। र 4 नम्बरमा भनेको थिएँ मेरो सेयर खाता। यो चाहिँ मोबाइल एपमा वा कम्प्युटर खोलेर कम्प्युटरमा वेबसाइट खोलेर हामीले आइपिओ अप्लाई गर्दाखेरि चाहिने मुख्य डिजिटल माध्यम हो मेरो सेयर खाता। यो चारवटा कुराहरू चाहिँ तपाईँले त्यही बैंकबाटै गराउन सक्नुहुन्छ। जुन बैंकमा खाता खोल्न जानुहुन्छ त्यहीँ उपलब्ध हुन्छ तपाईँलाई, तपाईँले भन्नुभयो भने त्यहाँ गएर। यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खर मात्र आइपिओ अप्लाई गर्ने सोच गर्नुभएको छ भनेपछि र बैंक टाढा छ भनेपछि यी चारवटा चिजहरू खोल्नको लागि के के चाहिन्छ त्यो पनि भनिदिन्छु, टिपेर राख्नुहोस्। ती सबै सामानहरू लगेर जानुहोला, तपाईँलाई दुःख हुने छैन। एकमा तपाईँको नागरिकताको प्रमाणपत्र, तपाईँले सक्कली नागरिकता लगेर पनि जानुहोला र त्यसको दुईवटा जति फोटोकपी गरेर जानुहोला बैंकमा जाँदै गर्दाखेरि। र 2 नम्बरमा तपाईँको पासपोर्ट साइजको फोटो, तपाईँले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3-4वटा राम्रो फोटोहरू लिएर जानुहोला जसमा दुईवटै कान देखिएको हुनुपर्छ। र अर्को 3 नम्बरमा तपाईँले आफ्नो बाजे र बुवाको नाम याद गरेर जानुहोला, घरमा सोधेर अथवा टिपेर जानुहोला कि मेरो बाजेको त्यहाँ चाहिन्छ आफ्नो विवरण भर्दाखेरि। र तपाईँको 4 नम्बरमा हुन्छ, यदि तपाईँ सानो बच्चाहरूको पनि खोल्न मिल्छ, बच्चाहरूको खोल्न चाहेको खण्डमा नाता प्रमाणित गर्ने कागजातहरू लिएर जानुहोला ताकि यो मेरो बच्चा हो भनेर, जस्तो उसको जन्म दर्ताहरू हुन्छ, यस्तो खालको कुराहरू लिएर जानुहोला। र अरू नभई नहुने कुरा भनेको तपाईँसँग एउटा मोबाइल नम्बर जो सधैँ तपाईँसँग हुन्छ त्यो तपाईँको एउटा मोबाइल नम्बर लिएर जानुहोला। र दोस्रो आफ्नो इमेल, जिमेल आइडी हुन्छ, सबैको मोबाइलमा हुन्छ, त्यो जिमेल आइडी पनि लिएर जानुहोला। जिमेल आइडी फोनसँगै उहाँ फोन देखाउँदाखेरि पनि बैङ्कको कर्मचारीहरूले थाहा त पाइहाल्नुहुन्छ, तैपनि तपाईँलाई थाहा हुनुपर्छ कि मेरो जिमेल यो हो र मेरो फोन नम्बर योबाट खोल्दैछु भन्ने, त्यो पनि टिपेर राख्नुहोला। र तेस्रो नम्बरमा हो, एउटा आइपिओ अप्लाई गर्दाखेरि तपाईँको 1000 रुपैयाँ चाहिन्छ। पर्यो भने आइपिओ बढेर आउँछ, 1000को 3000, 5000, 10,000, 20,000, कुनै कुनै 50,000, कुनै कुनै 2000 मात्रै पनि भइदिन सक्छ। परेन भनेपछि तपाईँको 1000 रुपियाँ फेरि फिर्ता खातामा आइहाल्छ। तपाईँले भरे बापत चाहिँ तपाईँको 5 रुपैयाँ काट्ने गर्छ। र यति धेरै खाता खोलेको बैङ्कले धेरै पैसा लाग्छ होला भन्ने जिज्ञासा छ भनेपछि तपाईँको डिम्याट खाता खोलेको चाहिँ बैङ्कले 150 रुपैयाँ लाग्छ र नवीकरण शुल्क भनेर 50 रुपैयाँ लाग्छ। तपाईँको यो डिम्याट खाता खोलेको यी सबै प्रोसेस गर्दै गर्दाखेरि चार्ज लाग्ने भनेको तपाईँको 200 रुपैयाँसम्म लाग्न सक्छ। अब यति गरिसकेपछि तपाईँले यी सबै लगेर जानुभयो भने बैङ्कमा गएर यो कुरा भन्नुहोला, तपाईँलाई सजिलो होस् भन्न लागि। हामी गाउँघरका मान्छेहरूलाई आफ्नो कुरा व्यक्त पनि गर्न गाह्रो हुन्छ, कसरी भन्ने लाग्छ। त्यस कारणले बैङ्कमा पुगिसकेपछि तपाईँले के भन्नुहोस् भने मलाई मेरो सेयर आइपिओ भर्नका लागि नयाँ बैंक खाता, डिम्याट खाता, सिआरएन नम्बर र मेरो सेयरको युजर नेम पासपोर्ट एकैचोटि चाहिएको छ, कृपया मलाई सहजीकरण गरिदिनुहोस्। तपाईँलाई भर्न आउँदैन भनेपछि मलाई भर्न आउँदैन भन्नुहोस्, भर्न आउँछ भने फर्म माग्नुहोस्, उहाँहरूले फर्म दिनुहुन्छ र फर्म फिलअप गर्नुहोस्। यति कुरा भइसकेपछि अब तपाईँले त्यहाँबाट सबै खाताहरू खोलेर आइसक्नुभयो भने कमेन्ट गर्नुहोस्। अब आइपिओ अप्लाई कसरी गर्ने भनेर तपाईँलाई एकदमै जसरी यो भिडियोमा बुझाएँ त्यसरी नै एकदमै गाउँले पारामा सजिलो तरिकाले कसरी सजिलो हुन्छ तपाईँलाई त्यसरी नै मैले बुझाउने छु। कमेन्ट गर्नुहोस्, ल मलाई चाहिँ आइपिओ भर्न सिकाउनु पर्यो भनेर कमेन्टमा आएका आधारमा म रिप्लाई स्वरूप पुनः अर्को भिडियो बनाउने छु। त्यसपछि तपाईँलाई के के कुराहरू आवश्यक पर्दै जान्छ ती कुराहरूलाई सबै जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु। तपाईँले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ नोटिफिकेसन आएर आउने गर्दछ र तपाईँलाई जानकारी होस्। हस् त, नजान्नेले जान्ने, जान्नेका लागि सामान्य पुनः अर्को भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, आशा छ तपाईँले आइपिओ भर्न सिक्नुभयो होला भन्ने। अहिलेलाई भने छुट्टिन्छु, बाई।